Hello guys, Samar official YouTube च्यानलमा चाहिँ सबैजनालाई हामी सालो भेनाको चाहिँ नमस्ते। आज चाहिँ हामीले छ्याम्बा ढिँडो भनौँ न, ढिँडो र अनि यो चाहिँ काँक्रो अनि मुलाको सागसँग चाहिँ हामी दुईजना चाहिँ मुकबाङ गर्दैछौँ होइन।
ढेँडो। मुखमा। हजुर,
ल सुरु गर्ने होइन त, कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।
सुरु गरौँ।
आमा नुन कम भएछ क्या हो, ठिक छ।
होइन, ठिक छ, ठिक छ। मलाई चाहिँ ठिक भएछ, तपाईँलाई?
ए मलाई आज के भयो, कम त थपेको छ मैले यसमा नुन, 3 चोटि थपेको थियो सागमा त। ओहो मुलाको साग त दामी हुँदो रहेछ त,
आज मलाई नुन पुग्ने बेला तपाईँलाई कसरी पुगेन?
खोइ किन हो मलाई आज के भइरहेको छ।
गाडीमा टाउको दुखेर
म त टाउको दुखेन आज त,
तपाईँहरू अगाडि छ नि त।
म अगाडि भयो भने टाउको दुख्थ्यो क्या अरू बेला। म आज चिलमा थिएँ नि त, म कुनै पनि टेन्सन नभएर
ए ऱ्याङ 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 कराएर
म मलदबाई नगरिकन काम गरेँ नि त आज।
मुलाको साग तितो हुन्छ भन्ने थियो, तितो भएको छैन।
छैन रहेछ अहिले त, अघि त तितो भएको जस्तो फिल भएको थियो गाइज। ठिक छ मुलाको साग?
मुलाको
एकदम
साग कहिले पनि तितो हुँदैन हौ। मुला साग तितो हुँदैन।
ए
तोरीको रायोको चाहिँ अलिक तितो हुन्छ।
त्यस्तो मुलाको साग त पहिला पहिला यार मम्मीले ज्वरो आउने बेलामा पानीमा पकाएर दिनुहुन्थ्यो यार।
बोइल गरेर
न भात जानु न ढेँडो जानु, धेरै ज्वरो आएको बेलामा रायोको साग खाँदाखेरि ज्वरो हुँदैन रे, कम हुँदैन भनेर मुलाको साग पकाइदिने क्या, त्यो पनि पानीमा।
हाम्रो दिन चाहिँ बोइल गरेर पकाउँथ्यो।
बारिरह्यो भने होइन, यसो बाऱ्यो भने पानीले पनि ज्वरो आउँछ अरे क्या, त्यो भनेको
हुनसक्छ, कस्तो मिठो हो यार।
यहाँबाट आमा छ्याङ्जेको बोइल लान्छ मलाई अचार चल्छ अरे
अचार होइन, मलाई चाहिँ केही हाल्दैन कि नुन मात्रै हाल्छ।
नुन मात्रै हाल्छ, खोर्सानी हाल्दैन।
ल्याङ ब्ल्याङ।
खुर्सानी आफ्नो पकाउने तरिका हुन्छ। मलाई सागमा चाहिँ मसला हालेर मन पर्दैन।
थाल चाहिँ यार घुम्यो घुम्यो गरेको। अब एउटा हातले समाउँछु यो चाँदीको थाल परेर गाइस,
साग भनेकै नुन खुर्सानी मात्रै हाल्यो, खुर्सानी पड्काइदियो, टमाटर काटेर हाल्यो, टमाटर चाहिँ फेरि चाहिन्छ फेरि।
नुन र खोर्सानी मात्रै ठिक्क हुन्छ सागमा।
मसला हालेको मन पर्दैन,
सागमा वास्तवमा मसला हाल्ने नै होइन नि।
मसला हालेपछि तितो हुन्छ साग झन् बढी।
मनै पर्दैन मलाई।
म चाहिँ साग थप्छु, साग
मैले त झोल मात्र दिएन। बस बस,
ल्याम्मै हो म त गाइस। खाना त म डेन्जर खाइदिन्छु नि, थोरै होस् मिठो होस् भन्थ्यो, तर के गर्ने दुई थाल हो। खोइ छ्याम्बा ल्याऊ, छ्याम्बा पनि छ गाइस। म त फेरि ढेँडो भनेपछि त भातभन्दा डबल हानिदिन्छु नि त।
ढेँडो।
छ्याम्बा बट्टा गयो नि त।
मलाई चाहिँ ढेँडो पुग्यो गाइस होइन।
अलिकति होला।
उसलाई चाहिँ पुगेर म त यति थाहा छ अझै।
मैले याद भयो
आदि गर न यार, म एक्लै हुन्छ नि यार।
एक्लै खाइरहने नि भिडियोमा।
होइन, म एक्लै हुन्छ नि गाई यार।
अब मान्छे आकाशको मान्छे एक्लै कुकुर हुन्छ त फेक जाने के खाने हुन्छ।
अनि
हिजो हामी सालो भेना रोटी पार्न गएको, दुःख पनि भोगेर आयो होइन।
खतरा।
हट, त्यसको बाटोमा त यार बाइक त जहाँ हाल्यो नि ग्ल्याम ग्ल्याम सुन्छ यार।
हालभन्दा केही भने नि।
रातको 2 बजीसम्म त्यो सुतेन है। हट,
पानी पनि के साह्रो परेको थियो यता त पानी पर्ने बिहान परेको थियो नि। त्यो
पानी त चुलोबाट निस्क्यो अनि यार।
यहाँ त पानी परेन।
म त यतापट्टि थियो, मलाई केही पनि थाहै भएन।
यस्तो बवाल पानी परेको रोटी बनेको दिन आमामामा, बाहिरै निस्किन नसक्ने त अनि
कोहीले रोटी बोल्छ ताईभन्दा ठुलो, कोहीले रोटी बोल्छ सिंह जस्तो,
सिंह जत्रो।
आफ्नो पकाउनु चाहिन्छ नि।
तिमी पनि त्यस्तै हो, ताई जत्रो जत्रो पकाउँछ यहाँ। पकाउन ठिक्कको लिमिटको यत्रो सक्क यसरी समाउँदा भ्याओस् कि
हामी त जस्तो भन्छ त्यस्तै बनाउँछौँ के।
हुन्छ। टक्क लिमिटको खाना नै स्वभाव हुन्छ यार। यत्रो त्यत्रो त मैले हालेँ होला नि यार,
यस्तो हो नि त त्यो त।
यता थाल जत्रो दियो भने थाल जत्रो।
थाल जत्रो।
सुन, त्यो भनेको त ठाउँ हेरेर अब कहीँ कतै लानु छ भने यत्रो यत्रो नै बनाउँछ नि, हामी त यत्रो नै बनाउनु सक्छ त। अनि त्यो भनेको त्यो घरमा खानालाई पो ठुल्ठुलो कसले मसिनो यत्रो रोटी कसले पकाइरहनु त भन्ने कुरो हो नि त।
तर
अब धेरै पाहुना पाखालाई दिनु पऱ्यो भने अलिक मसिनो पार्ने, सानो सानो पार्ने, टुक्रुक टुक्रुक त्यस्तो हो नि त। घरमा खानाले यत्रो यत्रो त के खानु त त्यो अनि
खानै त्यो स्वाद आउनु पऱ्यो, हेर्दा नै स्वभाव आउनु पऱ्यो यार।
लु तर त्यस्तो रोटी चाहिँ कसले खाने घरमा चाहिँ? घरमा खाएपछि त ठुल्ठुलो खाने हो। त्यो बाहिर मान्छेलाई दिनु पऱ्यो भने मान्छेलाई भने मतलब अब पाहुना पाखा धेरै बिहे भोजमा दिनु यत्रो यत्रो हुन्छ नि त, त्यो थालमा अडिँदैन भन्ने सानो सानो बनाउने हो। होइन घरमा खानालाई सानो सानो पकाउँछ त, म त ठुल्ठुलो खाने हो हुँदैन त।
सर्किलान्त के ठाउँ पनि धेरै भन्दा गजब
जत्रो ताई त्यत्रै बने।
अनि त्यो त हेरेर बनाउने हो नि त, सिजन आउने हो नि त्यो भन्दा
म त आत्यो यार, नानी उसलाई बोलाउनु गएको भाइ, उतै त्यो त माट के अरे रोटी त नौलो जत्रो छ भाइ, जाऊ त। यसले करायो मारी।
होइन। त्यो त ठाउँ हेरेर अवस्था हेरेर के बनाउने।
रस भन्ने चाहिँ छोड्नै हुँदैन गाई चाहिँ होइन।
कहाँ रस छोड्छ, सागको रस पनि छोड्छ त। प्रोटिन जति सागमा हुन्छ अनि
झोलमा भन
पछि त अकालेले बनाइरहेको थियो, के गर्यो
के रोटी
अनि नसकेर अझै छोडिदिएर आएको हामी।
पिठो सबै किन मुछ्नु पऱ्यो त नि त्यत्रो त नि
सबै एक पाती जति अझ मुछेकै छैन।
त्यहाँदेखि पुग्ने जति मात्रै मुछ्नु पर्ने त।
यो त अब कति पुग्यो कति पुगेन कति थाहा छैन,
जसपट्टि खाङ्ड्यौ
गनेको भए पो थाहा हुन्छ यहाँ।
अनि त्यो त अनि लाने मान्छेले गन्दै लाने
खाङ चाहिँ मुन्ना बारेको बजार म चाहिँ निन्द्रा चाहिँ तोर्दा म सुवरीपट्टि राख्ने मुला।
होइन पोहोर मिल्यो।
जहाँ रायो त्यहीँ बोलेको त्यहीँ राख्यो हामी त।
त्यो त पोल्ने मान्छेले पनि अन्जात हुन्छ यति रोटी पाकेरै मिल्यो
रस चाहिँ मैले थालै माथि लिएँ है गाई, अन्यथा नलिनु होला।
रस त माथिबाट आउँछ नि यार, तर आउन ल्याउँदैन यार।
त्यस्तो हुन्छ कि त्यसो हुन्छ।
रसिलो छ गाइस। आहा, मजा भोलि छम्म भनेपछि त लास्ट मनपर्छ क्या।
अब पिठो बढी भएछ त्यो फेरि होइन।
पिठो बढी चाहिँ
केमा
मैले 20 केजी भनेको
ठ्याक्क 20 किलो प्लस
कसले तिमीले 20 केजी भनेको, अनि किन लेख्न चाहिँ 25 केजी लेख्न लगाएको त?
उसले पुग्दैन कि मान्छेहरूलाई भनेर 5 केजी थपेको थियो।
लगभग 20 किलो प्लस कति 12.5 किलो मैदा भएको भए, 12 किलो मैदा भएको भए
20 किलो प्लस 20 किलो प्लस 15 भएर होस् न बरु
मैले त कति केजी ल्याएँ?
15।
15 केजी।
15 केजी।
अनि
अँ
ए सरी गाइस,
त्यही त नि, त्यो अनुसार नभएको बढी भयो भने के पत्ता त्यो थाहा भयो। यति यति अझ एक बोरा लाने भन्दै थियो उसले त।
कसले अनि 25 किलोको बोरो त आउँछ, 25 किलो एउटै त हो नि होइन?
चामल
एउटै हो नि त, त्यो रोटी पोल्ने चामल त 25 किलो आउँछ नि।
त्यही त हो, एउटै त हो नि, एक बोरो त हो नि।
एक बोरै
अनि चामल अनि
कति त
बोरै लगेर गयो।
पिठो किनेपछि छुट्टै हुन्छ, चामल बोरो किनेको छुट्टै हुन्छ भन्नु खोजेको कि।
त्यही त नि, चामल पिठो भनेको त कम।
कहाँ काम हुन्छ, बढी हुन्छ झन् उल्टो चामलभन्दा। के भन्नु
चामलको त अनि घट्टा परेको घरमा के अरे घट्टामा बस्दाखेरि उहिले थोरै निकाल्दाखेरि
उसले भनेको अकालीले भनेको अब
आकालीले भने जस्तो भोलि पर्सि बाबु के अरे पिठो चोरेर
पाप गरेको
पाप गरेको नकाट्ला कि के भन्दै थियो नि त।
रुठलाई मैले चोरेको होइन, लिएको हो भन्छ।
मैले चोरेको होइन कि निकालेको लिएको अरे।
ल गाइस, खाना चाहिँ सक्यो, अलिकति गफमा भुलियो।
हामीलाई थाहा थिएन नि कति।
हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तिम्रो कस्तो लाग्यो ढेँडो?
एकदम मलाई मिठो लाग्यो। यसो हजुरहरूले हाम्रो युट्युब च्यानललाई पनि सेयर सब्सक्राइब गरिदिनु होला, यसो माया गरेर
खोकी पनि लागिरहेछ।
समर युट्युब च्यानललाई।
अनि हामी चाहिँ बिस्तारै बिस्तारै यस्तै यस्तै भ्लग हाल्दा हाल्दै अलिक रमाइलो गर्दै अगाडि बढ्ने कोसिसमा छौँ। तैपनि अब खासै चाहिँ त्यस्तो बनाउन आउँदैनौँ होइन। हजुरहरूलाई कसरी बनाउने हो त्यो पनि सिकाइदिनु पऱ्यो होइन। अनि कमेन्ट पनि गरिदिनु पऱ्यो, यसरी बनाउँदा चाहिँ हुन्छ है भाइहरू। अनि भाइ त अनि हामी त यार भर्खरको यार होइन, 27-28 वर्षको मान्छेहरू।
म त झन् भाइ हो र नाति।
अब उता उता सानो सानै भइहाल्यो। जसो तसो जे जसो छ राम्रो मानेर हेरिदिनु होला होइन। अनि आजको लागि चाहिँ हामी दुईजनाको मुकबाङ चाहिँ यत्तिकैमा टुङ्गिन्छौँ। ल bye Bye.
Bye bye guys.